पक्षघातको लागि अभिभावक स्वावलम्बन समूह भरतपुर 26 को अध्यक्ष र म एक अभिभावक। मेरो नानी पनि मस्तिष्क पक्षघात भएको नानी छ। नानी 12-13 वर्षको भई। संस्था विगत 7 वर्षदेखि सञ्चालनमा छ। मैले विभिन्न ठाउँहरूमा यसरी नै कार्यहरू गरिरहेको छु र संस्थाले अपाङ्गता कहाँ छ भनेर पनि खोज्दै हिँड्ने क्रममा बाबु रिजन कँडेलको घरसम्म आइपुग्यो। म समावेशी परियोजना जुन भरतपुरमा सञ्चालित थियो त्यसको घरमा आधारित शिक्षक म अपाङ्गता भइसकेपछि जुन बालबालिका घरमा बस्न बाध्य छन्, विद्यालय जान सक्दैनन्, तिनीहरूलाई नै भनेर समावेशी शिक्षा परियोजना आएको थियो र त्यसरी नै म बाबुको घरमा पनि आइपुगेँ र शिक्षा दिने सिलसिला मैले 1.5 वर्ष बाबुको सेवामा निरन्तर लागिरहेँ। लागिराख्दाखेरि बाबुमा केही सुधारहरू त आयो, तर चाहिँ म मात्रै एउटा शिक्षकले मात्रै नहुने, घर परिवारको समय हुने र घरमा उसलाई शिक्षा दीक्षा दिनको लागि अभिभावक भने बाबा मम्मी नै नभएपछि चाहिँ बाबुलाई धेरै कठिन थियो। एउटा हजुरबा हजुरआमाले आफ्नो कृषि पेसाले गर्नुपर्ने, बाबुलाई धेरै समय दिन नसक्ने हुँदा उसमा धेरै सुधारहरू आउन पनि सकेन र परियोजना पछि बिस्तारै सकियो। र सकिसकेपछि नि मैले बुवालाई के भन्थेँ, निरन्तर म चाहिँ तपाईँहरूको सपोर्टमा चाहिँ रहिरहेको छु, संस्था छ, तपाईँ चाहिँ एक्लो हुनुहुन्न, कसैले केही भन्ला केही गर्ला, तपाईँ एउटा अपाङ्गताको अभिभावक हो, परिवार हो, तपाईँलाई न कानुनले धेरै कुराहरू सुविधा दिएको छ, कहीँ बोल्न पर्ला, म अभिभावक हो, अपाङ्गताको एउटा परिवार हो, केही भन्न पाउँदैनस् भन्ने यस्ता कुराहरू उहाँहरूलाई धेरै कुराहरू काउन्सिलिङहरू पनि हामीले संस्थाको थ्रुबाट पनि गऱ्यौँ। र यो अहिले बाबु रिजन कँडेलको घरमा आइपुग्दा हिजो मलाई समीर सर जुन स्पाइन इन्जुरी चितवनको सचिव हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो, ल लक्ष्मीकान्त सर तपाईँहरूको कतै चाहिँ मस्तिष्क पक्षघात अथवा अन्य अपाङ्गता भएका बच्चाहरूलाई व्हिलचेयर चाहिँदैन भनेर सोधिसकेपछि चाहिँ मैले एकदमै खड्क्यो अनि सम्झिएँ, किनभने धेरैलाई चाहिएको छ, तर विशेष चाहिँ कस्तोलाई दिने भनेर चाहिँ भनिसकेपछि मैले सम्झिँदै आएँ। अनि बाबुको नाम ठ्याक्कै याद भयो। याद भइसकेपछि ल तर बाबु छ अन्ध्रौलीमा, अन्ध्रौलीको बाबु रिजन कँडेल 15 वर्षको छ, उसको बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, घरको आय स्थिति पनि राम्रो त्यति छैन। उहाँले के भन्छ, जसले एफोर्ड गर्न सक्छ उहाँहरूलाई चाहिँ परेन, जसले गर्न सक्नुहुन्न, एफोर्ड गर्नै सक्नुहुन्न व्हिलचेयर किन्नको लागि, त्यस्तोलाई चाहिँ दिउँ है भनेर भनिसकेपछि कस्तो हो भनिसकेपछि अनि हाम्रो विजय सुवेदी सरको हिजो जन्मदिनको अवसरमा चाहिँ उहाँ सरले चाहिँ अपाङ्गता भएकोलाई व्हिलचेयर दिन्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको रहेछ। त्यही अनुरूप सरसँग कनेक्सन पनि भयो र सरसँग कुरा पनि भयो। कुरा गरिसकेपछि चाहिँ अनि बाबुलाई चाहिँ हामीले चाहिँ सुनिल सरसँग पनि मैले कुरा गरेँ। उहाँ चाहिँ यो व्हिलचेयर बनाउने इन्जिनियर हुनुहुन्छ चितवन जिल्लामै।
यो
हाम्रो चितवनको लागि एकदम गर्वको कुरो छ, किनभने चितवनमा पनि व्हिलचेयर एउटा बन्दैछ, अझै भावी योजनामा चाहिँ तपाईँको आविष्कार केन्द्र बन्दैछ, यो धेरै कुराहरू बन्छ अपाङ्गताको क्षेत्रमा आवश्यक।
हजुर, हामी यहीँ, हामी अन्ध्रौली छौँ, अन्ध्रौली। ल ल ल, यहाँ।